त्यो एक ठाउँमा छ। तर अहिले सुझाव के दियो? निजी क्षेत्र मैत्री छ या छैन संविधानको यो मस्यौदा, यसबारेमा आज हामी कुराकानी गर्न लागिरहेका छौं। हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सबभन्दा पहिला संविधानको यो मस्यौदा तपाईहरूलाई कस्तो लाग्यो, एज अ व्यवसायी भएको नाताले, निजी क्षेत्रको प्रतिनिधि भएको नाताले?
यो नेपालको संविधान जुन 2072 छ, यसको प्रारम्भिक मस्यौदा जुन छलफलको लागि दिया छ जनतामा, त्यो राम्रो प्रक्रिया हो जस्तो हामीले लागेका छौँ। अब यसमा भएका कुराहरू होला संविधान सभाले बनाउँदाखेरि सबै जसले जे जे भन्यो जम्मै कुरालाई यसमा राख्न लागेको छ भन्ने कुरा देखिन्छ प्रश्न रूपमा। त्यसकारण हामीले यसमा दुई चार दिन छलफल गरेर हामीले विज्ञको पनि सुझाव लिएर हामीलाई भोलि व्यवसाय गर्नलाई व्यवसायहरूलाई के अप्ठ्यारो पर्न सक्छ, के भयो भने अलिकति सहज हुन सक्छ भन्ने कुरा छलफल गरेर हामीले यसलाई अलिकति व्यवसाय मैत्री बनाउनलाई यो यो भए राम्रो हुन्छ भनेर हामीले सुझाव दिन खोजेका हौँ।
जस्ताको तस्तै पारित भयो भने चाहिँ यो संविधानलाई निजी क्षेत्र मैत्री भनौँ न उद्योग मैत्री मान्न सकिन्छ?
जस्ताको तस्तै पारित भयो भने त्यही गाह्रो होला भनेर हामीले यो सुझाव दिया हो। त्यसमा चाहिँ हामी आशावादी केमा छौँ भनेदेखि यो कुरोलाई अब यो कुरोलाई चाहिँ नि संविधान सभाले चाहिँ नि अलि सिरियसली लिएर यी जबै परिवर्तन के का लागि भएका हुन् त भन्दाखेरि देशमा आर्थिक विकासको लागि हो, देशका जनताहरू सबैलाई धनी बनाउनलाई हो भनेदेखि यो यो हुनुपर्छ भनेर हामीले भन्ने हो। यो होइन कि सबैलाई फेरि गरिब बनाएरै राख्ने त निश्चय पनि कसैको सोचाइ छैन। अहिलेसम्म भएको भनेकै सबैलाई आफ्नो अधिकार दिएर, सबैलाई अपर्च्युनिटी दिएर, सबैलाई अवसरबाट आर्थिक विकास गर्ने अवसर दिएर सबैलाई धनी बनाउने नै हो। भनेपछि समानताको कुरा गर्दाखेरि दुईटा पक्ष छ। एउटा त सबैलाई सबैको सम्पत्ति लिएर गरिब बनाउने पनि एउटा सम्भावना छ भने सबैलाई अवसर दिएर धनी बनाउने पनि सम्भावना, कस्तो सम्भावना हामी जाने हो र अरूले गरिसकेको मोडेल, अरूमा फेल भइसकेका मोडेललाई हामीले कपी गर्नुभन्दा हामीले ट्रायल एन्ड इरर नगरिकन सक्सेस भइसकेका मोडेल एकैचोटि आओस् भन्ने हाम्रो सुझाव हो।
अब यहाँहरूले दिनुभएकै सुझावतर्फ लाग्ने हो भने तपाईँहरूले दर्जनभन्दा बढी सुझावहरू समेटेर
हजुर,
संविधान सभाका अध्यक्षलाई पेश गर्नुभयो। त्यो सुझावहरू हेर्ने हो भने, त्यसैमाथि कुरा गर्ने हो भने सुरुवातमै तपाईँहरूले समाजवादको कुरा जसरी उल्लेख भएको छ त्यसमा सच्याउनु पर्ने भनेर लोकतान्त्रिक समाजवाद उल्लेख हुनुपर्छ भनेर भन्नुभएको छ। यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न, लोकतान्त्रिक समाजवाद किन भन्न खोज्नुभयो?
लोकतान्त्रिक समाजवाद भनेपछि हामी निजी क्षेत्र अहिले केमा विश्वास गर्छौँ भने खुल्ला प्रतिस्पर्धा युक्त बजारमुखी अर्थतन्त्रमा विश्वास गर्छौँ। त्यसतिर राज्य अगाडि बढिसकेका छ। र अहिले बन्ने व्यवस्था फेरि समाजवादतिर उन्मुख भन्दाखेरि त्यसले के डिनोट गर्छ? त्यसले त अहिले फेरि के भने राज्यले नै व्यवसाय गर्ने, राज्यले नै कन्ट्रोलिङ गर्ने, हाम्रो भनेको राज्यले अनुगमन गर्न सक्छ विधि विधान विधिहरू बनाएर, सिस्टम बनाएर, तर राज्यले नै व्यवसाय गर्ने होइन। किन राज्यले व्यवसाय गरेर धेरै नोक्सान सबै विश्वका सबै राज्यहरूले बेहोरिसकेका छ। भनेपछि अहिलेको मोडेल भनेको निजी क्षेत्रलाई नै अगाडि बढाउने हो र उनीहरूलाई नै काम गराउने हो। भनेपछि लोकतान्त्रिक समाजवाद भनेपछि यसले चाहिँ नि राज्यले गर्ने होइन, यो फ्लेक्सिबल हुन्छ, जनताले नै या व्यवसायले नै आर्थिक उन्नति गर्ने हो भन्ने कुरा डिनोट गर्नेतिर अगाडि जान्छ भन्ने हाम्रो धारणा हो।
तर अरू व्यवस्थाहरू हेर्ने हो भने त खुला बजार, खुला अर्थनीतिको कुरालाई त यसले सम्बोधन गरेको छ नि छैन र?
खुल्ला बजार त्यही त प्रस्तावनामै हामीले उतातिर उन्मुख भएको, यो समाजवादतिर उन्मुख भनेपछि त त्यो प्रस्तावनाले नै तलको जम्मै कुरालाई अलि न्युट्रलाइज गर्छ कि भन्ने हिसाबले हामीले लोकतान्त्रिक शब्द थप्नको लागि हामीले आग्रह गरेका हौँ।
त्यही त मैले भन्न खोजेको, सरकारले आफैले उद्योग धन्दा सञ्चालन गर्ने, आफै अर्थ उपार्जन गर्ने भन्ने खालका व्यवस्थाहरू त यो संविधानले गर्दैन।
संविधानमा अब त्यस्तो कुराहरू त सबै कुराहरू त्यसमा लेख्न सकिँदैन। संविधानमा डिनोट गरेको शब्द भोलि क्लास अलिकति व्याख्या गरेरै आफ्ना नीति नियमहरू बनाउँदै लैजाने हुन्छ। त्यस कारणले प्रस्तावनामा जुन लेखेका कुरालाई चाहिँ नि हामीले सच्याउन खोजेका हो। किन प्रस्तावना अब तपाईँ हामीले हेऱ्यो भने करिब करिब 250 शब्दको चाहिँ नि एउटै सेन्टेन्स बनाएको छ भने त्यो सेन्टेन्सले केलाई डिनोट गर्छ भन्ने कुरा स्पष्ट होस् भन्ने हाम्रो चाहना हो।
यो हिसाबले के संविधान अहिलेको यो जुन मस्यौदा छ यसले उद्योग धन्दा स्वतन्त्र रूपमा सञ्चालन गर्नका लागि, खोल्नका लागि, व्यवसाय सञ्चालन गर्नका लागि देशका विभिन्न भागहरूमा जुनसुकै स्थानमा सञ्चालन गरेर भनौँ न उत्पादन जहाँसुकै पुर्याउनको लागि गाह्रो साह्रो पार्छ यो संविधानले अहिलेको जुन हिसाबमा प्रस्ताव भएको छ?
हामीले free movement of goods service हामीले भन्या हो र यसले गाह्रै पार्छ भनेर त्यस्तो व्यवस्था गरेको छ भन्न खोज्या होइन हामीले, तर सजिलो बनाओस् भन्ने कुरा मात्रै हामीले भन्न खोज्या हो। यसले चाहिँ नि भोलिको दिनमा free movement of goods, free movement of service र क्यापिटल, श्रम जम्मै फ्रीली मुभमेन्ट हुनु पर्यो एउटा प्रदेशबाट अर्को प्रदेशमा र कस्ट अफ डुइङ बिजनेस चाहिँ नि बढ्नु भएन प्रदेशको कारणले। र यो नयाँ संविधान आएको कारणले व्यवसायहरूले व्यवसाय गर्नलाई अझ सजिलो भयो भन्ने भावना आओस् भन्ने कुरो, त्यसको अनुभूति होस् भन्ने कुरा को व्यवस्था होस् भनेर हामीले यो त्यसैलाई केन्द्रबिन्दु राखेर मात्रै हामीले सुझाव दिएका छौँ। हामी अरूतिर क्षेत्रतिर चाहिँ गएका छैनौँ अरू उसमा, तर हामीले एकदम फोकस पोइन्टै हामीले आर्थिकतिर मात्रै हामीले हेरेर हामीले सुझावहरू दिएका हौँ।
हो, तपाईँले भने जस्तै जुनसुकै स्थानमा व्यवसाय सञ्चालन गरेर उत्पादनहरू प्रवाह गर्नका लागि, वितरण गर्नका लागि अन्य के के व्यवस्थामा तपाईँहरूले सुझाव दिनुभएको?
अहिले अर्को व्यवस्था भने हेर्नुहोस्, हामीले जस्तो रिसोर्सहरू, देशको रिसोर्सहरू चाहिँ राज्यकै हुनुपर्छ, रिसोर्सको स्वामित्व प्रदेशलाई दियो भनेदेखि एउटा प्रदेश अरू प्रदेशबीच कन्फ्लिक्ट हुन सक्छ। अहिले पनि तपाईँको इन्डियामा जुन साउथमा एउटा नदीको लागि दुईटा राज्य बीचमा आज 60 वर्षपछि पनि झगडा भइरहेकै छ। त्यस्तो झगडा फेरि हामी चाहेका हौँ त? त्यो नहुनको लागि के भने देशको जलस्रोत, देशको वन जंगल खानी यिनीहरूमा चाहिँ सेन्ट्रलकै त्यसको चाहिँ नि ओनरसिप हुनुपर्छ भन्ने एउटा हाम्रो भनाइ हो। त्यस्तै हामीले के भनेका छौँ भनेदेखि यो जुन करहरू चाहिँ जुन उठाइरहन्छन्, राज्यलाई कर चाहिन्छ र हामी व्यवसाय गर्ने या जनरल पब्लिकले पनि कर त तिरिरहेको छ भने त्यो कर तिर्ने, कर उठाउने चाहिँ नि पोइन्ट एउटै पोइन्ट होस्, सेन्ट्रलमा बढी कर तिरोस् उठाओस् भन्ने कुरा हो। अहिलेको मस्यौदामा के छ भने तपाईँको अन्तशुल्कलाई दुईतिर, दुईटा प्रदेशले पनि राज्यले पनि उठाउने भनेर मेन्सन गरेको छ। त्यस्तै पारिश्रमिक कर भनेर चाहिँ नि तपाईँको प्रदेशले उठाउने भनेको छ। तर पारिश्रमिक कर भनेर त आयकर नै हो। व्यक्तिगत प्रोप्राइटरसिपले फर्म हामी आयकर तिर्छौँ भन्ने त्यो त व्यक्तिगत करै हो। भनेपछि फेरि पारिश्रमिक कर भनेको पनि व्यक्तिगत करै हो। भनेपछि यी दुविधापूर्ण कुराहरू संविधानमै मेन्सन गरेपछि भोलिको दिनमा के हुन्छ भने त्यो इम्प्लिमेन्ट गर्नलाई गाह्रो हुन्छ र त्यसमा संशोधन गर्नलाई पनि संविधानमा संशोधन गर्नु भने त सजिलो कुरो हुँदैन। त्यस कारणले गर्दा ती कुराहरू स्पष्ट भयो भने भोलिको दिनमा त्यो इम्प्लिमेन्टेसनमा समस्या आउनु नआओस् भन्ने हामीले सोचेका हो।
जुन तपाईँले पहिलो कुरा भन्नुभयो, स्रोत साधनमा स्वामित्व कसको रहने, प्रदेशको रहने कि सङ्घको रहने, केन्द्रको रहने भन्ने विषयमा अहिले जसरी संघीयताको कुरा उठिराखेका छ, प्रदेशहरूको संरचनाको कुरा उठिराखेका छ, यो त स्रोत साधनको स्वामित्व स्थानीयले उपभोग गर्न पाउनुपर्छ भन्ने रुटका कारण, त्यो कजका कारण संघीयताको जुन प्रस्ताव भएको हो नि, त्यो प्रदेशले आफ्नो क्षेत्रमा भएको आफ्नो स्रोत साधनको उपयोग गर्न पाएन भने त्यो अर्थ भएन नि फेरि।
होइन, त्यो साधन स्रोतको चाहिने उपयोग हुनु पर्यो निश्चय पनि। त्यो उपयोग भएर आउने जुन फाइदा छ, त्यसबाट आउने प्रतिफल छ, त्यो प्रतिफलमा स्थानीयले पनि अग्राधिकार हुनुपर्छ, ठिक छ, त्यो हुनु पर्यो। त्यो डेभलपै नगरिकन त त्यो मेरो अधिकार हो भनेर मात्र राखेर त्यसलाई डेभलप गर्ने क्षमतै नभएपछि त त्यसमा चाहिँ नि त्यसको फल त प्राप्त गर्न सक्दैन। आज विगतमा तपाईँको भयो होला 100 वर्ष त हामीले हाइड्रो सुरुवात गरेको एसिया, साउथ इस्ट एसियामा पहिलो पटक। अब त्यो जबसम्म डेभलप भएको छैन, हामी कहाँ क्यापासिटी यो 84,000 मेगावाट छ भनेर हामी चुप्लाएर बसेर त त्यहाँको जुन जनताले त्यहाँ प्रदेश भन्नुहोस् या अहिले पनि त जनताहरूले त्यसको केही प्रतिफल त पाएको छैन। हामीले चाहेको त के भने त्यस डेभलप गरोस्, राज्यले पनि प्रदेशले पनि त्यसलाई डेभलप गर्नलाई फन्डहरू खोज्नु पर्यो। सारा देशको उनीहरू इन्भेस्टरले पनि त्यहाँ इन्भेस्ट सजिलोसँग गरोस् र त्यसबाट आएको प्रतिफलबाट त्यहाँको जनताहरू आर्थिक समृद्धि हुने काम गरोस् भन्ने चाहना हो भन्ने सजिलो।
यसलाई अलिकति सजिलोसँग बुझाइदिनुहोस् न, जस्तो कर्णाली क्षेत्रको जलस्रोतको उपयोग कसले कसरी गर्ने र कर्णालीवासीले त्यहाँबाट कसरी फाइदा पाउने?
हेर्नु, कर्णाली क्षेत्रको जलस्रोत या त्यहाँ बाटो पुगेको छैन, आजसम्म किन पुगेन त भन्दाखेरि त्यो गर्न गाह्रो भयो।
यदि निजी क्षेत्रले इन्भेस्टमेन्ट गरेर गर्न नसक्ने प्रतिफल नआउने क्षेत्रमा राज्यले हेर्नुपर्ने हो, हैन। अब त्यहाँ चाहिँ तपाईँको कुनै कुरो विकास निर्माण आयोजना भयो भनेदेखि हामी निजी क्षेत्रले त्यहाँ लगानी गर्ने या विदेशीले लगानी गर्न इच्छा देखाएपछि त्यहाँको लोकलले प्राथमिकता पाउने भनेर भन्ने बित्तिकै हामी गर्छौँ भनेर उहाँले एउटा चिठी लेख्ने बित्तिकै त्यसमा अवरोध आयो भनेदेखि त त्यो कहिले पनि डेभलप हुँदैन। अहिले हुन सक्ने प्र्याक्टिकल कुरो त्यो हामीले विदेशी लगानीलाई पनि स्वदेशी लगानीलाई पनि प्रोत्साहन गरेर त्यसलाई डेभलप गर्नलाई चाहिँ नि व्यवधान गर्न दिनु भएन। लोकललाई पनि हामी त्यसमा इन्भल्भ गर्न सकिन्छ सहभागिता। अहिले त्यसरी गरेर त्यो मेन त डेभलप गर्ने सबभन्दा ठुलो कुरा हो। डेभलप गरौँ, त्यो डेभलप भइसकेपछि त्यसको प्रतिफललाई त सबैले समृद्धि त्यहाँको लोकलले त्यसलाई पाउनु पर्छ।
प्रतिफलमा
जस्तो अहिले बिजुली निस्क्यो भनेदेखि त्यो बिजुली बाल्ने पहिले सर्टेन अधिकार त्यहाँको लोकलहरूलाई दिनुमा प्रब्लम छैन। अहिले हामीले पनि के भनेको छौँ भने अहिले हाइड्रो जति ठाउँमा बनिएको छ त्यहाँको लोकल राजनीतिक कारणले त्यहाँको लोकलको कारणले डिस्टर्ब भएर त्यो डेभलप हुन सकिरहेको छैन। त्यो के त राज्यलाई त्यो हुनु भने राम्रो हो त? त्यसको लागि एउटा निश्चित विधि बन्नु पर्यो र उनीहरूलाई के दिने भन्ने कुरा, उनीहरूलाई रोयल्टी पाउँछ भने त्यो रोयल्टीको सर्टेन भाग दिएर उनीहरू विकास गर्ने कामहरू त्यहाँ हुन सक्छ। तर त्यो डेभलप गर्नलाई चाहिँ नि सजिलो र सरल उपाय हुनु पर्यो भन्ने हाम्रो भनाइ हो।
तर धेरैको बुझाइ चाहिँ हाम्रो हक भनेको त्यो रोयल्टी मात्र हो त भन्ने प्रश्न पनि छ नि।
होइन, हक हेर्नुहोस्, कसैले पनि राज्यको यो जुन स्रोतमा युज गर्यो भनेदेखि नि अहिले हाइड्रो पावर भनेको राज्यकै हो। 35 वर्षपछि निजी क्षेत्रले त्यो डेभलप गरेर राज्यलाई नै एज it is handover गर्ने हो। भनेपछि कसैले सडक बनाउँछ भने बिओटिटीमा बनाउँछ, बनाएर आफ्नो चाहिँ नि 10-20 वर्ष 25 वर्ष जे राज्यले दिएको छ त्यति वर्षभित्र उसले राज्यलाई नै सुम्पिने हो भनेदेखि त त्यसमा त निजी क्षेत्र इन्भेस्ट गरेर डेभलप गरिदियो भनेदेखि त त्यहाँको जनता त्यहाँको सबैले त खुसी नै हुनुपर्ने हो। त्यो आफैले लिएर घरमा लिएर जाने त होइन, त्यसमा फेरि स्वामित्व भनेर उसले सधैँको लागि त्यो उपभोग गरेर बस्ने पनि होइन। यो कुरोलाई चाहिँ नि हामीले बुझाउन नसके मात्रै जस्तो लाग्छ कि
भनेपछि प्रतिफल चाहिँ त्यहाँको भनौँ न कुनै प्रदेशले सबैभन्दा बढी प्राथमिकता प्रतिफलमा पाओस् त्यो कुरा चाहिँ सुनिश्चित गर्नु पर्यो।
पाओस् तर डेभलप गर्नलाई सबैले गर्न पाउनु पर्यो।
त्यसलाई अझै क्लियर भन्दाखेरि व्यवसाय सञ्चालन गर्नका लागि एउटा प्रदेशको संस्था, यो कम्पनी वा उद्योगीले अर्को प्रदेशमा गएर पनि व्यवसाय सञ्चालन गर्न पाउनु पर्यो।
गर्नुहोस्, फ्रीली पाओस् भन्ने कुरा हो, त्यसमा केही अवरोध नआओस्, कम्पिटिसन होस्। राज्यले बरु म कहाँ बढी सजिलैसँग कम्पनीहरू आओस् भन्ने कुरामा प्रतिस्पर्धा होस् न। यो होइन कि त्यहाँ जानलाई नै गाह्रो अवस्था अहिलेदेखि हुने आशंकाले यो मस्यौदा नबनोस् भन्ने हाम्रो।
मस्यौदामा त्यस्तो वर्जित गर्ने खालको प्रावधान छ,
वर्जित गर्ने भन्दाखेरि दुई ठाउँमा कर लिने, लोकलहरूलाई पहिले प्राथमिकता दिने इन्भेस्टमेन्टमा भनेपछि त त्यसले लोकलहरूले नै गरोस्, त्यसमा हामी किन आउने भनेर अर्को प्रदेशले त भन्ने भयो नि त, अर्को प्रदेशमा भएको इन्भेस्टर।
तर प्राथमिकता नदिइसकेसम्म स्थानीय उद्योगी व्यवसायहरू माथि उठ्न नसक्ने भयो होला नि त।
होइन, प्राथमिकता भने त सबैले काम गर्ने अवसर पाउनुपर्छ भनेर सुरुमै हामीले हकमा त लेखेकै छ। त्यस कारणले त्यसलाई इम्प्लिमेन्ट गर्नु पर्यो। यसमा भएको व्यवस्थाले के भने हक जुन दिया छ, थुप्रै हकहरू अधिकारहरू दिया छ, हक संविधानमा लेखेपछि राज्यले त्यसलाई सुनिश्चित गर्नुपर्ने अवस्था हुन्छ। त एकजनालाई दिएको हकले अर्कोलाई चाहिँ नि अप्ठ्यारो पर्न दिनु भएन। त्यो व्यवस्था भएपछि मात्रै देशलाई फ्लोरिस हुनलाई सजिलो हुन्छ। अहिले अब हामीले दुई तिनवटा कुरा तपाईँ जस्तो तीन खम्बे नीति भनेको छ, तीन खम्बे नीतिमा पनि हामीले भनेर आएको के भने निजी क्षेत्र भनेकै सहकारी पनि हो। सहकारीमा के गर्छ त, तपाईँ हामीले सर्टेन एमाउन्ट राखेर त्यसमा चाहिँ नि इन्भेस्ट गरेर काम गर्छ, त्यस गर्नु हुँदैन भनेपछि त्यसलाई अलग्गै छुट्टै भनेर देखाउनु पर्नेको कारण के हो त, हामीले बुझ्न नसकेका कुरा।
त्यहाँ गभर्मेन्टको त कुनै इन्भेस्टमेन्ट हुँदैन।
त्यसमा मात्रै के हुन्छ भने अरू कम्पनीमा सेयरको आधारमा आफ्नो राइट हुन्छ भने त्यसमा चाहिँ नि पर्सन इन्डिभिजुअलको एउटा राइट हुन्छ, फरक त्यति नै हो। भने त्यो पनि हाम्रै एउटा अङ्ग हो र निजी क्षेत्र र सार्वजनिक गभर्मेन्ट मिलेरै देश विकास गर्ने हो। त्यस कारण यसलाई नछुट्याओस् भन्ने कुरा हो। र सरकारले रेगुलेसन गर्ने हो, मोनिटरिङ गर्ने हो, काम गर्ने चाहिँ निजी क्षेत्रले नै काम गर्ने हो आर्थिक विकासको लागि भन्ने हाम्रो कुरा हो। र श्रमिकलाई त्यसमा अलिकति जस्तो मेन्सन गरेका छ, उचित ज्याला दिनुपर्छ भन्ने कुरा। उचित भन्ने शब्द कसरी एनालिसिस गर्ने भोलि? तर उद्योगिक व्यवसायले इन्भेस्ट गर्यो भने पनि त नाफा पाउनु पर्ने पनि उसको अधिकार भन्ने कुरा लेखिनु पर्यो नि त, परेन त। अहिले हेर्नुहोस्, जुनसुकै देशमा भन्नुहोस्, यहाँ पनि कति व्यवसायले रिस्क लिएर जोखिम लिएर इन्भेस्टमेन्ट गरेका छ, त्यो इन्भेस्टमेन्टबाट डुब्या छ।
आफ्नो घर खेत बेचेर तपाईँको लोन तिरेको छ, जम्मै तिर्नुपर्ने तिरेर गएको छ, उनीहरूको कुनै पनि रेकर्ड छैन। कति मान्छेहरू बिग्रिएको छ भन्ने कुरो रेकर्ड छैन नि, उनीहरूलाई त के पनि गर्नु पर्दैन। तर अब श्रमिकहरूको लागि हो भनेदेखि त व्यवसायलाई पनि
त्यसमा अलिकति विरोधाभासपूर्ण जस्तो लाग्यो। तपाईँले एक ठाउँमा के भन्नुभएको छ भने व्यवस्थापनमा श्रमिकको प्रतिनिधित्व आवश्यक छैन, हटाउनुपर्छ भन्ने उल्लेख गर्नुभएको छ सुझावमा।
हजुर।
सँगसँगै अहिले तपाईँ के भन्दै हुनुहुन्छ?